हेलो साथीहरू, मेरो च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। मैले चाहिँ यो पुष्प विकास केन्द्रबाट 6 दिने तालिमको कार्यक्रममा भाग लिएको थिएँ। त्यसमा चाहिँ आज चौथौँ दिनमा चाहिँ हामीलाई नर्सरीहरूमा भ्रमण गराउने चाहिँ आजको कार्यक्रम थियो। त्यसमा चाहिँ हामी यही हाम्रो बसमा चाहिँ अब रिजर्भमा जाँदै थियौँ र केही साथीहरू चाहिँ आधी बाटोबाट जोडिनु हुने भएकोले हामीले उहाँहरूसँगै जाने निर्णय गरेका छौँ र अगाडि के के हुन्छ हजुरहरूलाई म यो भिडियो मार्फत देखाउने नै छु।
सहकारी युएन प्लान्ट घुम्दै जाँदा हिँड्दैछौँ हामी।
सहकारीमा फुलमा जाँदैछौँ, फुलको बारेमा,
फुलको बजार कस्तो, बजारीकरण कस्तो छ भनेर बुझ्नलाई।
तालिमको आज चौथो दिन।
हजुर, आजको चौथो दिन तालिमको। लिमिटेड सहकारी। फुलको त बजार भयो त नि।
नमस्कार हजुर। ल
डान्सिङ।
यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार, हार्दिक स्वागत। फ्लोरिकल्चर सहकारी संस्थामा
रमेश अधिकारी आउनुभयो, अस्मिता लामा आउनुभयो भने
बजारीकरणबारे मैले यहाँलाई हिजो सबै जानकारी दिइसकेँ। आज चाहिँ स्वयं फिल्डमै पनि आउनु भएको छ।
अस्मिता लामा आउनु
यो चाहिँ अनुदानबाट पुष्प विकास केन्द्र गोदावरीबाट 76-77मा अनुदानमा हामीले प्राप्त गरेको।
70।
70% अनुदानमा
यो मेसिनलाई मात्र अनुदान हो, यो स्ट्रक्चरको लागि पठाएको छ। त्यो गर्दा त 50-50 लगभग त्यही हो अनुदानको। अब यो बाहिर
यो कति क्वान्टिटीसम्म राख्न सकिन्छ सर यसमा?
यसको त अब आकार हेरौँ र हामी
क्षमता, यसको क्षमता कति हुन्छ?
यसको क्षमता सबै कुल एभरेजमा राख्दा 25,000 स्टिक चाहिँ फुल अट्छ यसमा।
25,000।
यो हामीले यसलाई सयपत्रीलाई कति दिन राख्न सकिन्छ सर?
यसरी राख्दा 10 दिनसम्म राख्दा केही फरक पाएनौँ हामीले।
यो कलरमा मेरो छैन। आइपुग्यो होइन? आमा,
पछाडिखेर खान्छ भनेर म ल गुरु बिस्तारै जान्थे क्या आज।
इन्ट्रान्स यस्तो छ, यताबाट पनि रहेछ इन्ट्रान्स एउटा गेट। त्यहाँ आउट हुँदैछौँ, निस्किँदैछौँ हामी यहाँबाट। निस्क्यौँ, हामीहरू जाँदैछौँ अर्को एरिया। यो पारिजात होइन त सर? यो पारिजात होइन यो?
यो पारिजात हो र यो?
पारिजात के के हो यो?
हजुरले चिन्नुहुन्छ, हामीलाई त त्यति थाहा छैन।
पारिजात जस्तो लाग्यो मलाई। हाम्रो गाडी यस्तो छ साथीहरू, हामी गाडीमा चढ्दैछौँ। हामी गाडीमा प्रस्थान भयौँ, गाडीबाट छिर्दैछौँ। साथीहरू, हामी यहाँबाट हामी गाडी जाने ब्लक भएर हामी यहीँ झरौँ
पानी भाडा दिएर झर्नुहोस् है।
यसरी। आम्मा लाइन अब यो हजुरको रिजर्भ ट्याङ्की हो यो। जलबेरा छ। ल जलबेरा स्ट्याटिक्स जलबेरा। ल यहाँदेखि हाम्रो इन्ट्रेन्स फर्स्ट घुम्नलाई। हजुरकोमा सर रोज पनि छ सर, कार्नेसन।
कार्नेसन यहाँ अलिकति छ, यसमा यो प्लटमा चाहिँ अलिकति छ।
हाम्रो यो जरबेराको पनि भेराइटिज हुन्छ र सर, हाइट माथि जाने तल धेरै छ है।
पटको छुट्टै भयो, पट
पटको त छुट्टै नै भयो, त्यो त गार्डनिङमा भयो। फर्किँदैछौँ, यहाँबाट फर्किने भयौँ। फर्क्यौँ सर, सर हामी फर्किँदैछौँ सर। उदय गार्डन सेन्टरबाट हामी रिटर्न हुँदैछौँ।
रिटर्न हुँदैछौँ। ए यहाँ दिदीको भिडियो गरिदिनु पऱ्यो।
हेलो, हाम्रो दिदी
दिदीले के ल्याउनु भयो देखाउनु त, के पुदिना ल्याउनु भएको छ अचार खानलाई।
एकदम जहाँ पनि जडीबुटी घाँसपात भेटिन्छ नि त हाम्रो नेपालमा अनि
है, जडीबुटी वनस्पति सबै हाम्रो नेपालमा।
यहाँ त यति धेरै यति राम्रो छ नि त।
हुन्छ, टिप्नुहोस्। हामी आउँदै
अब हामी खाना खान जाँदैछौँ, भोक पनि लागिसकेको छ।
खाना खान जाँदैछौँ र त्यसपछि हामी स्ट्यान्डर्ड नर्सरी है।
बिहान 7 बजे आएको। त्यसपछि हाम्रो फुलहरू धेरै छन् भन्ने कुरा हाम्रो दिनेश सरबाट थाहा पाइरहेको छ।
बिहान खाइरहेको तालिम सक्यो त हाम्रो हाम्रो सर हुनुहुन्छ।
दिनेश सर पहिले घुमेको मान्छे।
सिन्धुलीबाट आइन्छ, सिन्धुलीबाट होइन हजुर?
Green Height restaurant, Green Height restaurant.
खाएपछि पानी फ्रीमा हो क्या?
ए भैँसी किन्दा बाँडो उपहार भने त्यसो भए।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
एउटा टिकटकमा भाइरल भएको थियो, एउटा साबेले खाइरहेको।
हाम्रो मजाको हुनुहुन्छ सरहरू।
यो असारे फुल जस्तो पो रहेछ त यो चाहिँ।
भक्तपुर भ्याली लिने हो भिडियो हो।
हाम्रो भ्लग फेरि सुरु भयो।
यसो क्यामेरा तेर्साउने कार्यक्रम स्ट्यान्डर्ड।
हजुर, हामी फेरि अहिले हामी अर्को एउटा नर्सरीमा आइपुगेका छौँ।
हाम्रो बा यता बस्नु होला।
जाउँ गुलाम जाउँ। हामी नर्सरीमा छौँ अहिले है।
आइपुग्यो।
अहिले एकदम हामी स्ट्यान्डर्ड नर्सरीमा छौँ।
हजुर
स्ट्यान्डर्ड कुरा मात्रै सिक्दैछौँ हामीले।
हजुर हजुर,
हामी आज भ्रमणको चौथो
चौथो दिनमा छौँ,
दिनमा आज हामी यहाँ बाँसबारीको स्ट्यान्डर्ड नर्सरीमा प्रवेश गऱ्यौँ होइन।
प्रवेश गरिसक्यौँ है।
यता भिआइपी।
रसुवा हुन्छ पाताउँले रसुवा त दाइ हाम्रो भाउजू र तपाईँको भाषा मिल्छ मिल्दैन? हाम्रो भाउजू हेर्नु, हाम्रो मेरो माइली भाउजू हेल्मो बोल्नुहुन्छ नि, आधा मक्का भन्दै। तपाईँको र भाउजूको घर एउटै त हो। हजुर, यसलाई भन्छ एजिलिया सर, एजिलिया हो यो। दामी रहेछ ल सर, कस्तो दामी ल यार यो त।
धेरै यतिमै फरक हुन्छ तपाईँको, केही कालो हुन्छ, कोही आधा कालो हुन्छ, कोही के हुन्छ, थरी थरी हुन्छ।
खतरा छ लिली। निस्किँदैछौँ जानुको लागि साथीहरू।